नमस्कार, सबै दार्जिलिङ टेलिभिजन हेरेर बस्नुहुने महानुभावहरूलाई हामीहरू श्री श्री महाकालेश्वर बाबा चैतन्य पवनधाम बदमतामदेखि हामीहरू आज यहाँ एउटा श्री महामृत्युञ्जय महायज्ञ एवं श्रीमद् लिङ्ग महापुराणको कथा आउँदो 29 मार्चदेखि 7 अप्रेलसँग गर्ने निर्णय लिएको छौँ, निधो लिएको छौँ। र यस महामृत्युञ्जय महायज्ञ एवं श्रीमद् लिङ्ग महापुराण कथामा हजुरहरूलाई हामीहरू स्वागत गर्न चाहन्छौँ। धन्यवाद।
सबै दार्जिलिङ वासी अध्यात्म माध्यमबाट जोड्नुभएका सबै भगवत भक्तगणलाई हामी बदमताम महाकालेश्वर शिव मन्दिर बाट हामी सञ्चालन समितिका सभापति स्वयं म हुँ र यहाँ हाम्रा गुरु महाराज हुनुहुन्छ र सचिव हाम्रा भाइ आशिष तामाङ र क्यासियर हाम्रा भाइ शिवन मुखिया र हामी दार्जिलिङवासी अध्यात्म क्षेत्रमा जोडिनुभएका सबै सबै भगवत भक्तगणलाई हामीले बदमताममा महामृत्युञ्जय महापुराण ठुलो एउटा यज्ञ लाउने योजना हामीले बनाएका छौँ 29 मार्चदेखि लिएर 7 अप्रेलसम्म। र यस महायज्ञमा हामी सबै सबै भगवत भक्तगणलाई आमन्त्रण निमन्त्रणा हामी दिन चाहन्छौँ र यस यज्ञमा सबैले दार्जिलिङवासीका सबै भगवत भक्तगणले सहभागिता जनाएर यस महापुराणलाई अति नै रोचक बनाई अनि हाम्रो यहाँ बङ्गाल, पश्चिम बङ्गालदेखि आउट अफ कन्ट्रीबाट पनि, राज्यबाट पनि हाम्रो महामण्डलेश्वर गुरुजनहरू आउनुहुने भएकोले गर्दाखेरि र यो यज्ञ अति नै महत्त्वपूर्ण र हाम्रो एउटा भाग्यले हामीले यो पाउन सकेका छौँ र यो भाग्यलाई हामीले कतै पनि खेर नफ्याँकिकन यो यज्ञमा सबैले सहभागिता जनाइदिनुहुन्छ भनेर हामी बदमताम महाकालेश्वर बाबा चैतन्य पावन धामको पक्षबाट हामी आमन्त्रण गर्न चाहन्छौँ। धन्यवाद।
सदाशिव समारंभां शंकराचार्य मध्यमाम अस्मदाचार्य पर्यन्तां वन्दे गुरु परम्पराम। श्री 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 महाकालेश्वर चैतन्य पावनधाम बदमताममा पञ्चकुण्डात्मक श्री महामृत्युञ्जय महायज्ञको र साथैमा श्रीमद् लिङ्ग पुराणको कथाको भव्य र दिव्य आयोजन हुँदैछ, जसमा हाम्रो मध्यमा भारत भूमिको टाढो टाढोबाट भारत भूमिबाट सन्त महान विभूतिहरू पनि आउँदै हुनुहुन्छ। यस कार्यक्रममा गुजरातबाट, ऋषिकेशबाट, अयोध्याबाट हाम्रो मध्यमा सन्त मूर्तिहरू आउँदै हुनुहुन्छ। अरू यो अनुष्ठान दार्जिलिङ क्षेत्रको पहिलो अनुष्ठान महामृत्युञ्जय महायज्ञ दार्जिलिङ क्षेत्रमा हुँदैछ। जहाँ जहाँसम्म भक्तहरूले हाम्रो यो वाणीलाई सुन्दै हुनुहुन्छ, भक्तहरूसँग निवेदन, उहाँसँग आग्रह, तपाईहरू सबै सपरिवार यो पावन आयोजनमा यज्ञमा सादर आमन्त्रित हुनुहुन्छ। र महामृत्युञ्जय महायज्ञ, महामृत्युञ्जय मन्त्रलाई शास्त्रले मृत सञ्जीवनीको संज्ञा दिएको छ। यस्तो पावन मन्त्रको, शक्तिशाली मन्त्रको यो ठुलो यज्ञ पञ्चकुण्डात्मक यज्ञ हुँदैछ, जसमा निरन्तर आहुति महामृत्युञ्जय मन्त्रको हुनेछ। शास्त्रले भन्छ, भाग्य उदयन बहुजन्म समर्जितेन। हाम्रो कई जन्मको भाग्य उदय भएर हामीहरूले यस्तो यज्ञ अनुष्ठान र सन्तको दर्शन पाउँछौँ। हामीहरूको भाग्य उदय भएर आज हामीहरूले यो क्षण पाउँदैछौँ। यो बेलामा हामी सबै श्री श्री महाकालेश्वर चैतन्य पावनधाम बदमताममा आएर यो अनुष्ठानको भागी बनेर आफ्नो जीवनलाई धन्य गरौँ, कृतार्थ गरौँ र आफूलाई भक्ति मार्गमा अग्रसर गरौँ। र यो अनुष्ठानमा भव्य र दिव्य शोभायात्रा, कलश यात्रा, हाम्रो दार्जिलिङको अधिष्ठाता देवता महाकाल धामको परिक्रमा गरेर उहाँको आशीर्वाद लिएर यहाँबाट प्रस्थान गरेर बदमताम शिव मन्दिरलाई प्रस्थान गर्ने हो। सबै भक्तजनहरू जो जसले पनि सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, तपाईँहरू यो बेलामा सादर आमन्त्रित हुनुहुन्छ। तपाईँहरूले यो भव्य यात्रालाई दिव्य र भव्य बनाउनुलाई धेरैभन्दा धेरै सङ्ख्यामा एकत्र भएर हामीहरूलाई सहयोग प्रदान गर्नुहोला। धामको परिक्रमा गरेर लेबुङसम्म पैदल मार्च, पैदल यात्रा र वहाँबाट साधनको व्यवस्था आयोजन कमिटीद्वारा सबै भक्तहरूको लागि गरिएको छ। वहाँबाट साधनले हामीहरू सबै बदमताम श्री श्री महाकालेश्वर चैतन्य पावन धामसम्म पुगेर यात्रालाई पूर्ण गर्ने हो र वहाँबाट फर्किनुको लागि पनि आयोजन कमिटीले साधनको व्यवस्था गरिदिएको छ। र सबै भक्तहरूसँग आग्रह, तपाईँहरू धेरैभन्दा धेरै सङ्ख्यामा आएर हामीहरूलाई सहयोग गर्नुहोस् र यात्रालाई भव्य र दिव्य बनाउनुमा हाम्रो सहयोग गर्नुहोला। धन्यवाद।